नमस्कार साथीहरू, तपाईहरुलाई हाम्रो युट्युब च्यानल ज्योतिष नेत्र वेदको मा हार्दिक स्वागत छ। आज हामी सिक्नेछौँ कुण्डलीको 12 भावबाट के के विचार गरिन्छ त भन्ने कुरा हामी सिक्न गइरहेका छौँ। जन्म कुण्डलीमा यो 12वटा कोठा हुन्छन्। यो ब्रह्माण्ड हो। ब्रह्माण्डलाई 12 भागमा बाँडेको छ। यही 12 भागमा सम्पूर्ण कुरा अटाएको हुन्छ। त्यसबाट हामीले कुण्डलीमा सबै थोक आफ्नो जीवनको बारेमा, जिन्दगीको बारेमा, भूत, वर्तमान, भविष्य सबै कुरा यही कोठाबाट हेर्न सक्छौँ। यो ब्रह्माण्ड हो, यो ब्रह्माण्ड भाग हो। यो 12वटा पार्ट भएको ब्रह्माण्डले कुन पार्टले के जनाउँछ त भन्ने कुरा चाहिँ आज हामी सिक्न गइरहेका छौँ। अब यहाँ प्रथम भाव भनेको छ, जसलाई लग्न पनि भनिन्छ। कुण्डलीमा सबैको प्रथम भाव यही नै लग्न हुन्छ, यही नै लग्न हुन्छ प्रथम भाव। एउटा के हेरिन्छ भन्दाखेरि शरीर, रङ, आकृति, रूप, ज्ञान, बल, मस्तिष्क, विवेक, शीलता, अनि गौरव, विनम्रता र स्वभाव चाहिँ यो हाम्रो लग्न भावबाट हेर्छौँ। अब द्वितीय भाव, जसलाई धन भाव पनि भनिन्छ, जहाँबाट धन, धान्य, सम्पत्ति, कुटुम्ब, मृत्यु, वाणी, सत्य, असत्य, दान, जिब्रो, दायाँ नेत्र र छिमेकीहरूलाई पनि हामी द्वितीय भावबाट हेर्न सक्छौँ। अब तृतीय भाव, तृतीय भावबाट हामी भाइ, बहिनी, आफ्नो पराक्रम, आफ्नो धैर्य, आयु, माताको मृत्यु, गुप्त शत्रु, गला, कान, श्वास सम्बन्धी रोगको बारेमा पनि हामी हाम्रो यो तृतीय भावबाट विचार गर्न सक्दछौँ। अब चतुर्थ भाव, चतुर्थ भाव भनेको हामी सुख भनेर पनि जान्दछौँ। यहाँबाट सुख, माता, भवन, भूमि, अचल सम्पत्ति, वाहन, गुप्त धन, फोक्सो, छातीमाथिको भाग अनि हृदयमाथिको भागलाई चाहिँ हामी चतुर्थ भावबाट विचार गर्दछौँ। अब पञ्चम भाव, पञ्चम भावदेखि हामी सन्तान, बुद्धि, विद्या, यश, अनुयायी, धर्म, मङ्गल कार्य, ननिहाल, मुटुको रोग, छाती मुनिको रोग अथवा मुटु रोग हामीले यो पञ्चम भावबाट हेर्न सक्दछौँ। ज्योतिषशास्त्रमा पञ्चम भावबाट यी कुरा हेरिन्छ। अब आयौँ हामी षष्ठ भाव। षष्ठ भावबाट हामीले हाम्रो शत्रु, चिन्ता, रोग, ऋण, प्रतिस्पर्धा, मुद्दा मामिला, कम्मरमाथिको भागमा रोग अनि अपसय, शोक, दुःखको बारेमा हामीले षष्ठ भावबाट पत्ता लगाउन सक्छौँ। षष्ठ भावले यी कुराको बारेमा जानकारी दिन्छ। अब आयो सप्तम भाव। यो लग्नको ठ्याक्कै अपोजिट भाव हो। यहाँबाट जीवनसाथी आफ्नो, अनि काम वासना, विवाह, दैनिक व्यवसाय, मृत्यु, अनि जननेन्द्रिय, प्रत्यक्ष शत्रु, साझेदारी र डेली इन्कमको बारेमा, साझेदारीको बारेमा पनि हामी यहाँबाट सप्तम भावबाट हेर्न सक्दछौँ। अब अष्टम भाव, अष्टम भावबाट यो गुप्त भाव पनि हो। यहाँबाट आयु, आयु कसैलाई पनि थाहा हुँदैन आयु कति छ भन्ने कुरो, आयु, जीवन, मृत्यु, आकस्मिक धनलाभ, विदेश यात्रा, यो पर्मानेन्ट विदेश गएर उहीँ बस्ने भनेको यो भावबाट हेरिन्छ। आकस्मिक परिवर्तन, तुरुन्त मान्छे गरिब थियो धनी भयो, धनी थियो गरिब हो, इमिडिएटली क्या चाँडै तुरुन्तै परिवर्तन हुने। यहाँबाट दुर्घटना, असाध्य रोग, कम्मर मुनिको रोग, असाध्य निकै नहुने पाइल्सहरू जस्तो रोगहरू, गुप्त रोगहरू जुन लागेपछि हत्तपत्त निको हुँदैन, पीडा पनि त्यति साह्रो दिँदैन, तर पनि निको चाहिँ नहुने, दुःख दिइरहने रोग चाहिँ यसले मृत्यु पनि गराउँदैन यो रोगले। यो अष्टम भावबाट हेर्ने गरिन्छ। अब नवम भाव आयो। नवम भावबाट हाम्रो भाग्यभाव पनि भनिन्छ। यहाँबाट भाग्य, धर्म, तीर्थयात्रा, यश, आफ्नो सालासाली, सन्यास, सपना, शिक्षा, गुरु, आचार्य, उच्च शिक्षाको भाव यहाँबाट हामीले नवम भावबाट भनिन्छ। यो पनि त्रिकोण हो, कुण्डलीको त्रिकोण भागको एउटा महत्त्वपूर्ण भाग हो। यसले अशुभ फल दिँदैन भनिन्छ जन्म कुण्डलीमा। यो कारक भाव हो, प्रत्येक कुण्डलीमा यो कारक भाव हुन्छ। अब आयो दशम भाव। दशम भावलाई हामी कर्म भाव पनि भनेर जान्दछौँ। एउटा पिता, राज्य, कर्म, कारोबार, पद, प्रभुता, अधिकार, प्रतिष्ठा, राजयोग भन्ने कुरा हामी दशम भावबाट हेर्छौँ। यो कर्मस्थान हो, यो पनि कुण्डलीको केन्द्र भाव हो, यो इम्पोर्टेन्ट भाव हो रूपमा हामीले लिन सक्छौँ।
अब आयौँ हामी एकादश भाव, जसलाई लाभ भाव पनि भनिन्छ। एउटा आय, एउटा लाभ, उपलब्धि अथवा इच्छापूर्ति हुन्छ हुँदैन भन्ने कुरो यहाँबाट थाहा हुन्छ। दाजु बहिनी अनि बुहारी अनि आफ्नो कानको बारेमा पनि यस भावबाट थाहा पाइन्छ। यो एकादश भाव, जसलाई हामी लाभ भाव भनेर पनि भन्न सक्दछौँ। अब आयो द्वादश भाव। यो 12औं भाव हो। यहाँबाट व्यय, मोक्ष, शय्या सुख, हानि, विदेश यात्रा यहाँबाट हेरिन्छ। अस्पताल यात्रा, भर्ती यहाँबाट हेरिन्छ। मृत्यु अनि बायाँ नेत्र पनि यहाँबाट हामीले हेर्छौँ। यो हाम्रो खर्च भाव हो। यो जन्मकुण्डलीमा यसलाई त्रिक भावले पनि चिनिन्छ। यसले हाम्रो चाहिँ व्यय गर्ने भन्ने कुरा हामी यहाँबाट हेर्न सक्छौँ। यसरी जन्मकुण्डलीमा यो प्रथम लग्न, चतुर्थ, सप्तम र दशम भावलाई केन्द्र भाव भनिन्छ। यो लग्न भनेको त्रिकोण पनि पर्यो। लग्न, पञ्चम, नवम भाव, यसलाई त्रिकोण भनिन्छ, जुन चाहिँ कुण्डलीको लागि एकदम शुभ हुन्छ। यो जुन पनि कुण्डलीमा यो कारक हो। तिनवटा लग्न, पञ्चम, नवम चाहिँ कारक भाव हुन्। अनि हामी षष्ठ, अष्टम र द्वादश भावलाई त्रिक भाव भनिन्छ, जहाँबाट हाम्रो जीवनमा आइपर्ने दुःख, कष्ट, परेशान चाहिँ यो तिनवटा भावबाट हेरिन्छ। अनि कुण्डलीमा हुन्छ तृतीय भाव र एकादश भावलाई, यसलाई हामी त्रिकोण भन्छौँ। र यो अष्टम र अष्टम भाव, सप्तम भावलाई मारक भाव, द्वितीय भावलाई पनि मारक भाव भनेर हामी भन्छौँ। ज्योतिषशास्त्रमा यसलाई मारक भाव भनिन्छ, किनभने अष्टमको बिहे सप्तमले गर्छ, यहाँबाट गन्दै आएपछि यो सप्तम बाह्रौँ पर्छ। अनि अष्टम से अष्टम भाव भावत सिद्धान्त अनुसार अष्टम से अष्टमको व्यय चाहिँ द्वितीय भावले गर्ने भएकोले द्वितीय भावलाई पनि मारक भाव भनिन्छ। यसरी जन्मकुण्डलीमा यो ब्रह्माण्ड हो, यो ब्रह्माण्डलाई हामीले चाहिँ वर्गीकरण गरेका छौँ। यही वर्गीकरणको आधारमा हामीले अब यो भावमा राम्रा शुभ ग्रह बस्यो भने शुभ फल, अशुभ ग्रह भने अशुभ फल, अनि युति हुन्छ ग्रह युति, शुभ ग्रह युति र अशुभ ग्रह युति हुन्छ। यो जहाँ बस्छन्, अब यहाँ मानिलिउँ यो यहाँको मालिक रोग ऋणमा गयो भने सुख पाइँदैन, रोग ऋण शत्रुले सताउनेछन् भने जस्तो यसरी ठ्याक्क हामीले बिस्तारै फलादेश गर्छौँ। र अस्ति मैले कारक ग्रह पनि भनेको छु, कारक भाव पनि भनेको छु, दिशा पनि मैले भनिसकेको छु। यो लग्न भनेको पूर्व हो, दशम भनेको दक्षिण हो, सप्तम भनेको पश्चिम हो, चतुर्थ भनेको उत्तर हो। यसरी हामीले दिशा पनि छुट्याएको छौँ। यसरी नै म तपाईँहरूलाई अब अर्को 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 भिडियोमा प्रत्येक ग्रहको बारेमा अलिक विस्तृत जानकारी पनि लिएर आउनेछु। मैले तपाईँलाई अस्ति ग्रह मात्रै चिनाएको छु। ग्रहको सम्पूर्ण कारक तत्त्व के हो, अग्नि तत्त्व, जल तत्त्व, वायु तत्त्व, भूमि तत्त्व, यस्ता कुराहरू सबै म तपाईँहरूलाई बिस्तारै अगाडिका भिडियोमा बताउँदै गइरहेको छु। अहिले यो यति कुरा जान्नु होला, यो भावले 12वटा कोठाले के जनाउँछ। यो ब्रह्माण्ड हो, ब्रह्माण्डमा हामीले 12 कोठामा विभक्त गरेका छौँ। यो 12 कोठाबाट के के जानिन्छ त भन्ने कुरो यहाँबाट हेर्न सकिन्छ। अब आफ्नो बारेमा हेर्नु पऱ्यो भने हामी लग्न हेर्नु पऱ्यो। अब मेरो लाभको बारेमा हेर्नु पऱ्यो भने मैले आफ्नो कुण्डलीको एकादश भाव हेर्नु पऱ्यो। मेरो भाग्यको बारेमा हेर्नु पऱ्यो नवम भाव हेर्नु पऱ्यो। कर्मको लागि दशम हेर्नु पऱ्यो, आयुको लागि अष्टम हेर्नु पऱ्यो, पत्नीको लागि सप्तम हेर्नु पऱ्यो, रोग ऋण शत्रुको लागि षष्ठ हेर्नु पऱ्यो, पञ्चम भावले सन्तान बुद्धि विद्या हेर्नु पऱ्यो, सुखको लागि चतुर्थ, पराक्रमको लागि तृतीय, धनको लागि द्वितीय अनि खर्चको लागि द्वादश। यसरी कुण्डलीमा हामी यसरी यहाँबाट हेरेर चाहिँ हामी फलादेश गर्छौँ। यो अलरेडी फिक्स हुन्छ। यो फिक्स भएको हुनाले अब हामीले यहाँ थाहा पाउनुपर्छ। थाहा पायो भने हामीलाई फलादेश गर्न सजिलो हुन्छ। अब थाहा हुनु पऱ्यो कुन भावले के जानकारी दिन्छ। अब कसैले सोध्नुभयो मेरो जागिर कर्म मेरो के हुन्छ, मैले के काम गर्दा ठिक होला, के गर्दा ठिक होला भन्नुभयो भने उहाँको दशम भाव हामीले हेर्नुपर्छ, किनकि यहाँबाट हामीले हेरिन्छ भन्ने कुरा हामीलाई थाहा हुनु पऱ्यो। कर्म हेर्ने चाहिँ दशम भावबाट हो भन्ने कुरा हामीलाई जानकारी हुनु पऱ्यो। कसैले धनको बारेमा भन्नुभयो होइन, कसैले अब हामीलाई रोगको बारेमा हेर्नुभयो भने रोगको बारेमा हेर्नु भने षष्ठ भावलाई हेर्नु पऱ्यो। यसरी नै हेरेर हामीले थाहा पाउनुपर्ने हुन्छ कुन भावको बारेमा हामीलाई प्रश्न गर्दै हुनुहुन्छ अथवा कुन भावले के जनाउँछ भन्ने कुरा हामीले जानकारी गऱ्यौँ भने हामीलाई सजिलैसँग फलादेश गर्न गाह्रो हुँदैन। अनि यहाँ मैले ग्रह पनि बताइसकेको छु, त्यो ग्रह उच्च नीच राशि पनि बुझेपछि तपाईँलाई सजिलो हुन्छ। र म अब नेक्स्ट भिडियोमा चाहिँ यसको बारेमा अझै नक्षत्र बारेमा चरणहरू म लिएर आउने आउनेछु, तपाईँहरू हेर्नुहोला। यो बारेमा यो जान्नुभयो भने तपाईँलाई एकदमै सजिलो हुन्छ फलादेश गर्नको लागि। यति भन्दै म हाम्रो युट्युब च्यानल ज्योतिष नेत्र वेदकोबाट आज बिदा हुन चाहन्छु। हस्त नमस्कार।